दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ च्यानल नेपाली न्युज नेटवर्कमा। देशविदेशका सय महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्नु नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसै गरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त्यसबारेमा जानकारी। प्रतिनिधि सभा बैठक बस्दै यस्ता छन् कार्यसूची। विद्यार्थीको आरोप, रवि फेरि गृहमन्त्री भए 20वटा सहकारी ठग्छन्। त्यसै गरी कोशी तराई र बागमती पहाडी भूभागमा भारी वर्षा हुने पूर्वानुमान। दिउँसोभन्दा राति ठुलो पानी पर्ने स्थानमा दिउँसो मध्यम र राति भारी वर्षा हुने। प्रधानमन्त्री ओली आज स्वदेश फर्किँदै। सरकारमा कुनै पनि राष्ट्र एक्लै सुरक्षित रहन सक्दैन, प्रधानमन्त्री ओलीको भनाइ छ। देउवा सामु मन्त्रीहरूबारे प्रधानमन्त्रीको दुखेसो। के देउवा विधान मिचेर सभापति हुन तयार होलान्? सिन्धुपाल्चोकमा भूकम्पको धक्का। दर्शक महानुभावहरू, अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू तपाईँहरूमाझ अपडेट आइरहेको छ। दर्शक महानुभावहरू, समाचार अन्तिम समय हेर्न नभुल्नुहोला, किनकि समाचारहरू निकै महत्त्वपूर्ण रहेका छन्। दर्शक महानुभावहरू, तपाईँहरू नेपाली न्युज नेटवर्कमा सब्सक्राइब गरी जोडिनु भएको छैन भने तल रहेको सब्सक्राइब बटन दबाई तुरुन्तै जोडिनुहोला। दर्शक महानुभावहरू, त्यसै गरी समाचार सक्दो सेयर गर्नुहोला र तपाईँहरू कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तल प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभाको बैठक आज बस्दै सङ्घीय संसद सचिवालयका अनुसार प्रतिनिधि सभाको छैटौँ अधिवेशनको 30औँ बैठक 1 बजे सुरु हुनेछ। आजको बैठकमा सभामुखले राष्ट्रपतिको कार्यालयबाट प्रस्ताव कार्यान्वयन सम्बन्धी पत्र पढेर सुनाउने कार्यसूची रहेको छ। त्यस्तै आजको बैठकमा प्रतिनिधि सभा सचिवालय हर्कराज राईले जलस्रोत विधेयकमाथि सम्बद्ध राष्ट्रिय सभाबाट प्रस्ताव सदेशसहित विधेयक टोली गर्ने कार्यसूची रहेको छ। त्यस्तै कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले नेपाल पशुज चिकित्सा परिषद पहिलो संशोधन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। दर्शक महानुभावहरू, त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता तथा अधिकांश नामनारायण विद्यार्थीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि शब्द प्रहार गरेका छन्। त्यसै गरी राजधानीको सम्बन्ध दवारीको आयोजित एक कार्यक्रममा संशोधन गर्दै उनले लामिछानेमाथि सहकारीको 1 अर्बभन्दा बढी रकम अपचलन गरेको आरोप लगाए। विद्यार्थीले यस्ता व्यक्तिलाई कारबाही नगरी फेरि पदमा राख्न दिए भने व्यक्तित्व आलोचनाका निम्ति रहने बताएका छन्। त्यसै गरी सहकारीमा सर्वसाधारण दुःखले कमाएर जम्मा गरेको रकम लामिछानेले व्यक्तित्वको लाभका लागि प्रयोग गरेको उनको आरोप थियो। आयोजित कार्यक्रममा बोल्दै विद्यार्थीले आक्रामक शैलीमा भने, 1 अर्ब 55 करोड रुपैयाँ सहकारीको पैसा घपलक्क रविले लगेको छ। त्यो पैसा मकै पोलेर दिनको 20 रुपैयाँ जम्मा गर्ने दिदीबहिनीहरूको हो, अनि त्यस्तो व्यक्तिलाई हाम्रो नेता भन्ने समर्थक गर्ने। उनले सहकारी पीडितको पैसा फिर्ता गर्न लामिछानेले आफ्नो र परिवारको सम्पत्ति बेच्नुपर्ने माग गरे। त्यससँग पैसाले घर बेच्ने, श्रीमतीको चलेको गाडी बेच्ने, त्यस्तै पैसा तुरुन्तै फिर्ता गर भन्नु पर्थ्यो नि, उनले आक्रोशित हुँदै भने। दर्शक महानुभावहरू, त्यसै गरी वरिष्ठ अधिकांश विद्यार्थीले लामिछाने फेरि गृहमन्त्रीको पदमा रहे शक्तिको दुरुपयोग गर्न सक्ने खतरा औल्याए। उनले भने, अहिले 5वटा सहकारी ठगिएको छ, अब फेरि गृहमन्त्री भएपछि 20वटा ठग्छ, अनि तपाईँहरू आन्दोलन गर्न जानुभयो भने लगेर थुन्छ। उनले सहकारी ठगी जस्तो विषयलाई जनताले विभाजित हुन नहुने बताउँदै गलतलाई गलत र सहीलाई सही भन्न सक्नुपर्ने जोड दिए। एकातिर सहकारीले ठग्यो भनेर रुने, अर्कोतिर त्यही ठगीमा मुसिएकालाई कायदा हो भनेर भोट हाल्ने दोस्रो चरित्रले न्याय मर्दछ। उनले सुनाए, चोरलाई चोर र असललाई असल भन्न सक्नुपर्छ। दर्शक महानुभावहरू, त्यसै गरी हाल मनसुनको न्यून च्यापी रहेको सदर स्थानको भन्दा दक्षिणतर्फ आवश्यक रहेको जाँदले जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशभर साधारणतया बदली रहने बताएको छ। लुम्बिनी प्रदेश र पहाडी भूभागका एक दुई स्थानमा, तराईका केही स्थानमा मध्यम वर्षाको सम्भावना छ। त्यसै गरी आज राति कोशी र मधेस प्रदेश लगायतका देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रही हुनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा, अन्य पहाडी भूभागमा केही स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस र बागमती प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। महाशाखाले वर्षा पहिरो तथा वर्षाका कारण पहिरो तथा गेगन बहाव डुबानको जोखिम रहेको ठुला तथा साना नदीनाला र खोलाहरूमा पानी सतह बढ्न सक्ने तथा यातायात क्षेत्र प्रभाव हुन सक्ने पक्षमा गर्दै सबैलाई सतर्क रहन तथा पुनः तयारी गर्न अनुरोध गरेको छ। दर्शक महानुभावहरू, त्यसै गरी नेपालमा मनसुन केही कमजोर रहेको छ भने बङ्गालको खाडीबाट जलवायुस्त हावा पनि भित्रिएको छ। महाशाखाका अनुसार आज दिउँसो देशभर साधारणतया बदली रहनेछ। लुम्बिनी प्रदेश लगायतका देशका पहाडी भूभागमा केही स्थानहरूमा र तराई भूभागका धेरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै आज राति भने कोशी प्रदेश र मधेस प्रदेश लगायतका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रही हुने सम्भावना रहेको छ। महाशाखाका अनुसार कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश केही स्थानमा तथा बाँकी प्रदेशका धेरै स्थानमा र बाँकी भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, तराई र बागमती प्रदेश पहाडी भूभागका एक दुई स्थानमा मध्यम वर्षा र भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। दर्शक महानुभावहरू, त्यसै गरी हिमाली क्षेत्रमा छैन चिसो, जलवायु परिवर्तनले चौरी पालन व्यवस्थापन सङ्कटमा। त्यसै गरी सगरमाथाका फोहोर सङ्कलनमा ड्रोनको प्रयोग।